खै फुल्ने लाली गुराँस
कुशल थपन मारे।
यानीमाया। फुल्ने प्याउलिए यानीमा।
हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु, हामी पनि एकदम ठिक छौँ साथीहरू। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरमाझ आइसकेको छु। अनि त्यही हो, आज पनि घाँस काट्न भनेर खरबारीमा आइसकेको छौँ। अब त्यही फेरि खोला भन्ने ठाउँमा आएको कि साथीहरू, बाटोको भिडियोहरू त अब के कस्तो छ भनेर मैले हिजो अस्ति हुनै देखाएको थिएँ नि त। अनि कति देखाउनु त्यही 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 कुरा भनेर म चाहिँ यहीँ घाँस काट्ने ठाउँमा आएर भ्लग स्टार्ट गरेको छु साथीहरू। अहिले चाहिँ कति बज्यो उषा? 8:30 जति भएको होला साथीहरू, 8:30 9 बज्न लागेको छ होला। अब चाहिँ घाँस काट्ने हो, त्यता देख्न सक्नुहुन्छ त्यताको खरहरू अनि यो हर्रेहरू, कसैले हर्रेहरू लग्ने कसैले खरहरू लग्ने। आमा र बहिनी चाहिँ यता खान्। अनि हामी चाहिँ टक्क लाएर कोदोको रोटी अनि लोकल घिउ ड्याम्म खाएर आएको कि साथीहरू। अनि अहिलेलाई चाहिँ यहाँ हामी पानी लिएर आएको छौँ। अनि कता गयो काँक्राले चाहिँ यहाँ यति मिठो यति सेतो काँक्रा लिएर आएको छौँ नि हामीले, यहाँ देख्न सक्नुहुन्छ यस्तो काँक्रा लिएर आएको छौँ।
मनको नभएको
ओ my God. अनि अहिले चाहिँ अब टक्क घाँस काटेर, अनि गर्मी हुन्छ नि त त्यो बेलामा टक्क काटेर खान्छौँ। अनि त्यही हो साथीहरू, अब भ्लग स्टार्ट गरेको छु, के कस्तो हुन्छ हेर्दै गर्नु होला। अब के कसो भन्नु, अब गोठाले जिन्दगी गाउँले जिन्दगी यस्तै हो साथीहरूले बुझ्नुहुन्छ, देख्नु भएको छ, कसैले भोगेकोले भोग्नु भएको छ, त्यही हो। अब नभोग्नु भएको नदेख्नु भएकोले चाहिँ हामीले देखाएको छौँ, हेर्नु होला। अरू त के भन्ने र होइन र। के छ जिन्दगी? जिन्दगी कस्तो छ तेरो? यो फेरि कति दिन भयो नाच सिक्न गएको? 1 2 3 दिन होइन, आज 3 दिन। अनि आज फेरि घाँस काटेर फेरि जान्छ। यसको चाहिँ बिहान घाँस काट्ने अनि नाच्न जाने अनि आउने खाना पकाउने, त्यसको ड्युटी चाहिँ त्यही भएको छ। त्यही त अकर होइन त।
तिम्रो चाहिँ के हो?
म त बिहान घाँस काट्छु, दिउँसो एकछिन रेस्ट गर्छु घाममा, अनि फेरि बेलुका घाँस काट्छु,
त्यही त हो कि त्यहाँ घाँस काट्नु त मैले खाना पकाउँछु।
खाना पकाउँछु भन्ने मोबाइल खेलाएको छ, त्यही भात पकाउने, बिहानको दाल हुन्छ, तरकारी पकाउने, तरकारी करेला ल्याइदिन जारे, के ल्याइदिन जारे, कम्ताको छ यो छुचुम्री माइली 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 भन्दै ओ गर्छ, के अरे गीत बनाउँछ आफै आफै सान भर्छ।
लौ त्यति हिजो त्यति लिँदैन भनेको के थियो नाटक। काइली कान्छी
यो त यसलाई साथीहरू, यसलाई खै यतातिर थोप्रा, यसलाई यसो कसैले अफर गर्न चाहनुहुन्छ भने नाटककार, अब यसले त आफै पनि बोल्छ, यस्तो बोल्छ, तर त्यहाँ त म त नचिनेको, खत्रै बोल्दैन रहेछ।
गर्नुहोस् भन्।
फेरि भन्न त होला, अन्त साउन्डभरि राम्रो भएको होला भन्न, होइन मलाई पनि थाहा थियो कि होइन ल होइन भन्छ।
जान्दैन, मेरो भइ छैन। हुन्न मेरो मेरो
ल आमाले चाहिँ थुकिदिएको, आमाको चटी गरेर देख्दा नि
चटिकला होइन।
ल त्यो भन्न माइली कसरी ल भन्न त्यो अन्त साउन्ड कभर गरेर राम्रो सुन्नेको होला
पानी हेरेको पानी मजाले यो त हिजो गोरु भजना गएको थियो, अघिल्लो गएको
के। ल
घाँस होला।
तिमीलाई नि एउटा नामले त्यही गोरुलाई खुवायो कि भैँसीलाई खुवायो कि भाततिर हाल्यो साथीहरू, काम छैन। अघि एउटा नाम्लो भेटिनै भेटिनँ खै, अब खरसित हरियो पाटासितको थियो नाम्लो साथीहरू, खरसित भारमा हाल्यो कि बाबाले उता भगेरातिर हाले कता हाले भेट्ने नभेटेर अहिले एउटा नाम्रो अरूलाई मागेर आएको। पानीको बोतल हिजो आमाको मुठामा हालेको, गोरुको भगेरा थियो अरे त कुरा पनि अनेक गर्छन्।
म आएकै होइन है।
हिजो आएकै होइन, तेरो मुठामा थियो।
ए यस तेरोमा हो, तेरोमा राखेको
म त देखिनँ अनि म आँसी त।
त हेर्ने अब देख्छस् के रे त गुइथेले यसैले हो गुइथे।
घाँस कसले बोकेको हो त्यो घाँस? घाँस हो।
जाने भए जाऊ ए माया
अर्को टुकान गीत गाऊ, कति यही जाने भए जाऊ मात्र हो र।
होइन कि मिलाएको एक भएको छैन नि त। जाने भए जाऊ ए माया अब धेरै नसताऊ, तिम्रो त्यो चाल देखेर आज हुरहुरी लायो नि। त्यहाँबाट अरू आउँदैन मलाई।
भयो।
साथीहरू काँक्रा कुरम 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 ए मकै बारी दर्याम दर्याम हर्रे काँक्रा करम करम आहा। साथीहरू बौला के भन्नु होला कि अब चाहिँ हामी घाँस काट्न पर्छ। काँटा मारेर अलिक घाम चर्किन्छ। के गर्नु साथीहरू, यस्तै छ, रमाइलो पनि गर्नु पर्यो, काम पनि गर्नु पर्यो है। सधैँ एकनास यस्तो गरेर झुङ्कुरेर जिन्दगी जान्न, रमाइलो गर्नुपर्छ, काम गर्नुपर्छ, इन्जोय गर्नुपर्छ। जिन्दगी भनेको यस्तो हो, आज म र भोलि दुई दिन, त्यही भएर सबै कुरामा पर्फेक्ट हुनुपर्छ। काम पनि गडाले चाहिँ गर्ने, खाना नि गडाले चाहिँ खाने, इन्जोय पनि गर्ने, अनि घुमघाम के के सब गर्ने। यो भनेको जिन्दगी हो। त्यसले काम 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 मेरो जिन्दगी मेरो जिन्दगी गरेर बस्नुहुन्न साथीहरू, त्यही हो।
म पागल भएको के भन्नु। खै फुल्ने लाली गुराँस
कुशल थपन मारे।
सास पुगा नै गाउनु
पुरानो त
ल अब चाहिँ हामी घाँस काट्छौँ। अनि अर्को आमा केही छ
त्यहाँ त थियो त्यसको फेरि
अलि छिटो छिटो वालामा भन्छन् है।
के जाने झाम्रे
नाइक यही गीत गाएर अस्ति उहाँ गीत गाउने बेला अनि त्यसपछि
त्यो चोट के भन्ने थारो भागा त थारो भागा
त्यो त थाहा यो त
ए
यो यानीमाया
अनि त्यहाँ त फेरि त्यसको रोनी राख्ने फेरि हा हा गरेको सुन्थेँ त हो त्यो।
यति आमा।
अर्को थियो के अरे त्यो मत्ती छ अरे लेखै फुल्ने लाली गुराँस औलो फुल्ने प्याउली। त्यहाँबाट फेरि त्यो अर्को फेरि के भएर न्याउली भन्थ्यो के अरे मुर्ती छ अरे।
ल साथीहरू अब चाहिँ हामी घाँस काट्छौँ। आमाले यो तल तलको यो हरियो काट्ने रे, हामी चाहिँ यताको खर काट्ने रे। आमा एउटा बगायो पानीले गिराइदेऊ न,
खोलामा मोरने चोलामा सरोल बगायो पानीले। भयो
अनि अल्छी त बगायो पानीले
सासै सलल बगायो पानीले हो।
यो खोलाले।
पढ्दै गर्ने के अरे अनि 12-1 बजे आउँछ भन्नाले बाबाले सुनाएर।
कसले? बाले? बाले कहाँ थाहा पाउँछन् त नि?
दिदीका सुनान्छ
सुनन्न
त्यहाँको।
एउटाको आमा अनि म काट्छु। घाँस काट्न नि यसरी फकाउनु पर्छ साथीहरू, गीत गाइदियो भनेर। छिटो आमा
ए चौकाले बेला र मौकाले सलल बगायो पानीले, चौकाले बेला र मौकाले सलल बगायो पानीले।
बगायो पानीले। ल साथीहरू, बगायो पानीले। अब घाँस काट्न पर्छ फेरि फेरि अहिले बगान्न पानीले घाँस नकाटेपछि।
अगाडि परेछ।
राम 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 साथीहरू, यो घाँस यस्तो कटा फर्क्या फर्क्या लाइनले यस्तो मुखो भएपछि काट्न सजिलो हुन्छ कि यस्तो मुखो ढल्न नि, कोही यता ढले कोही उता ढले कोही यता ढले साथीहरू। अनि हामी चाहिँ यति काट्यौँ घाँस, आमाले चाहिँ उ त्यहाँ तल काट्न लगाएको छन्। अनि एकजना साथीले चाहिँ अहिले अस्ति काटेको भिडियोमा चाहिँ त्यो घाँस पालेको हो कि कस्तो हो, पालेको हो कि के हो र त्यति ठुला हो कि कस्तो भनेर कमेन्ट गर्नुभएको थियो। यो घाँस के हो भने अब उहाँ घरदेखि टाढै छ नि त जे होस्, अनि घरमा धेरै मान्छे नहुने घाँस काट्ने, अनि घर नजिक नजिक जति नै घाँस छ, अनि त्यही भएर यहाँ आउन नभएर काट्न नपाएर चाहिँ एकचोटि नै नकाटेर चाहिँ यस्तो हुर्केर यस्तो फुल्ने लाम लामा हुने, यो मुसेहरी भन्छौँ के अरे हामीले, अब हजुरहरूले के के भन्नुहुन्छ त्यस्तो भएको कि साथीहरू। यो पालेको पाल्छु भनेर पालेको नै होइन, त्यही काट्न नभ्याएर एकचोटि नकाटेर चाहिँ यस्तो भएको साथीहरू। देख्न सक्नुहुन्छ पुरै यसरी फुलेको छ। त्यो बहिनीले उता काटेको छ, म चाहिँ यो साइड काटेको छु। घामले ट्वाक्कै टिपिसक्यो, कति घाम चर्किसक्यो है। हैममा त कति तल उतातिर। हामी चाहिँ यति काट्यौँ घाँस। आमा चाहिँ तल काट्न लागेको छन् कि साथीहरू। राम्रो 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 गर्मीले देख्न सक्नुहुन्छ घाँस चाहिँ। अनि यो घाँस चाहिँ एक होरो के अरे एक होरो के भन्छ उसा लडेको भन्दा नि एक होरो हावाले सुताइदिएको भएपछि सजिलो हुन्थ्यो नि त।
एक मुठो
यो त कोही कटा फर्काइदिएछ नि त, कोही कटा फर्काइदिएछ साथीहरू, जरा भेट्दा नै धौधौ हुने कि। साथीहरू मलाई चाहिँ यसले धेरै घाँस काट्यो भनेर स्वागत गरेको अरे।
सम्मान सम्मान
ओ my God, ए सम्मान गरेको अरे, सम्मान। सुनको है यो सिक्का माला।
मलाई बधाई छ हजुरलाई, कङ्ग्रेचुलेसन।
तिमी भन्दा म पहिला म खै तँलाई लगाम कस्तो दिन रोला।
अर्को के कोटारो
ल ल हजुरलाई धेरै धेरै बधाई छ धेरै घाँस काट्नु भएकोमा।
धन्यवाद।
अहिले यही लाएर नाच टहरी मगर ड्रेसमा छिट्टिङ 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 छिट्टिङ
कस्तो
आमा ओ तल काटेछन् साथीहरू आमाले घाँस। हामी यहाँ काटेछौँ, देख्न सक्नुहुन्छ यहाँदेखि वहाँसम्म काटेको छौँ। लैबरी लै लै लै। अनि के अरे तिमी भन्दा म पहिला मरुला कस्तो अरे सुरुमा
अघि
के त के स्वर्ग जाने के अरे म पहिला मरुला स्वर्ग जाने ए तिमी भन्दा म पहिला मरुला, म पहिला मरुला स्वर्ग जाने।
फेरि म पहिला मरुला हुन्छ।
कस्तो हाईमा भयो के साथी। स्वर्ग जाने बाटैमा बजाउँदै। अब यो के भन्छ
लाली फेरि सुरुदेखि।
तैँले नि किन न लाली चौहान हो। ल
तिमी भन्दा सुरुमा लस्ता
तिमी
बिस्तारै गर्न।
ल
तँतिर देखाएको अनि मैले जान्छु।
ल तिमी भन्दा
तिमी भन्दा म पहिला मरुला।
म पहिला मरुला, म पहिला मरुला।
हो का?
ए पात बजाउँदै
लाली
जोबान लान्छ कि ए हजुर। अनि
गाईलाई चराउँदै होइन हो क्या, त्यस्तै लाग्छ।
ए गाईलाई चराउँदै घाँस काट्दै भन्न। लाली जोबान जान्छ कि यतिकै हो घाँस काट्दैमा। ल ल काटौँ ती त हो। साथीहरू, हामी चाहिँ अब काँक्रा खान लाग्यौँ कि काँक्रा पानी अनि त्यस पछाडि आमाले भारी हाल्छन्, हामीले चाहिँ यहाँको काट्छौँ अनि जाने हो। त्यो त काट्न के हो र नकाटेर फेरि आफै खाने, त्यो त पानी। काँक्रा मिठो छ नि त काँक्रा, गुलियो होला। खान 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 भएमा खसेको चाहिँ दिया ढुल्लै हो, म देखेन भने।
त्यस्तो भाट्टो खसेको होइन, यस्तो छ नि त।
आमाले त खान खान कुनले बोक्ने हो। ल साथीहरू, अब चाहिँ हामी घरतिर लाग्यौँ। यो मैले बोक्ने रे, बहिनीको मुठा उहाँ, आमाको यता। अब चाहिँ हामी जान्छौँ, मोजा काट्नु पर्यो। अब घर पुग्न हेरी कति लाग्ने टाइम। यस्तै छ साथीहरू।
बाबा तल जोतेर माथि आयो।
उठ, म यहाँमा त बल्डिन्छु। मेरो भाइ हो हम। अझ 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 छिटो आएन रे, आमा घुच्चा दिनु गयो त्यसलाई चाहिँ। ल उठ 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 उठ। भारी नै खतरा हाल्दैछन् आमाले।
ओ उठ लामा रहेछ।
ल साथीहरू, हामी चाहिँ घरतिर लाग्यौँ क्यारे। बहिनी अगाडि हिँडेको छ, म चाहिँ बिचमा, आमा पछि आएको छन्। के गर्नु, 11:30 भयो साथीहरू, घर पुग्दा 12 बज्छ। भोक पनि लागेको छ। अनि आटो पकाएर छोडेर आएको दाल चाहिँ अब गएर झानेर आगो मरेको हुन्छ साथीहरू। झान झुन पारेर बल्ल खानुपर्छ। के गर्नु, यस्तै छ काम मात्रै, खानाको छोपाछोप। घाँस फेरि यति लामा छ साथीहरू, यस्तो लामा राम्रो लामो भयो हो। उहाँ तल गएर बनाउला। ओया उही साथीहरू, परान फुस्किन लाग्यो, परान परान परान। कता त्यता राखौँ कि यता? यता राखौँ।
यता यता।
राम राम राम।
मरिन्छ हौ, मरिन्छ यो घामले। थाप्ला त साथीहरू फ्वाक्कै खोक्ला चाहिँ बहिनीले यता राख्यो, मैले यता चाहिँ आमा चाहिँ आउँदै थिएँ पछाडि, मरेला चाहिँ भयो साथी। ओ यो थाप्लाको त यहाँ त फुल्कै उठेरै भएको छ।